नेतालाई पछ्याउनेहरू अक्सर धोका खाने गर्छन् यहाँ, यो सत्य हो, नकार्न नसकिने। पछ्याउँछौ त आफ्नो लक्ष्यलाई पछ्याउ तिमी, भो मलाई नपछ्याउ, म तिम्रो नेता होइन। नेतालाई पछ्याउनेहरू अक्सर धोका खान्छन् यहाँ यो देशमा, यो सत्य हो, नकार्न नसकिने। पछ्याउँछौ त तिमी आफ्नो लक्ष्यलाई पछ्याउ, जुन तिम्रो चेतना र ज्ञानले निर्दिष्ट गरेको हुन्छ। आफूले आफैलाई विश्वास गर, आफूले आफैलाई विश्वास गर, अरूको भर नपर, सल्लाह ग्रहण गर, तर निर्णय आफै गर्ने गर। म कसैको स्वतन्त्रतालाई कैद गर्न आएको र शासन गर्न आएको मान्छे होइन, म त एउटा सन्देश मात्र हुँ, बिउजनु पर्छ भन्ने एउटा आवाज। म त एउटा सन्देश मात्र हुँ, बिउजन पर्छ भन्ने एउटा आवाज। मलाई नपछ्याउ, आफ्नो यात्रा आफै गर। हाम्रो गन्तव्य एउटै नहोला, नियति र अवस्था एउटै नहोला। भो मलाई नपछ्याउ, म तिम्रो नेता होइन। कस्तो लाग्यो? हो, त्यसले गर्दाखेरि हर्क साम्पाङको झोले, हर्क साम्पाङको यो त्यो भन्ने कुरा होइन। यहाँ तपाईँहरू जे जति आउनुभएको छ, यो देश तपाईँको भएको कारणले आएको हो, होइन? यो देश तपाईँको हो कि होइन? यो समाज तपाईँको हो कि होइन? यो देशको माया लाग्छ कि लाग्दैन? यो देश समृद्ध भएको चाहनुहुन्छ कि हुन्न? हुन्न चाहनुहुन्छ भनेदेखि तपाईँले श्रम र सुधार दुइटै अभियानमा सहभागिता जनाउनुहोस्। यदि तपाईँलाई देशको माया लाग्दैन, यो देशको तपाईँको छैन, तपाईँको यो देश होइन भने तपाईँहरूलाई मैले जबरजस्ती गर्न मिल्दैन भन्दै थियो यो कविताले। यहाँहरू सम्पूर्णलाई यो छैन हाम्रो आजको यो भेलाको लागि सहभागिता जनाएर उभिएर एक घन्टा प्लस दुःख गरी गरी चाहिँ यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै भोलि हाम्रो श्रमबारको श्रमदान भव्य रहोस् भन्ने कामना गर्दै भोलि बिहान भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।